What's up guys, welcome back to our channel. आज म चलाइरहेको छु डोङफेङको नामी E3। डोङफेङ भन्ने कम्पनी चाहिँ रिसेन्टली नेपालमा आइसकेको छ इलेक्ट्रिक भेहिकल नामी लिएर, र रिसेन्टली लन्च भएको यो मोडलले मार्केटमा पुरै अर्थक्वेक तहल्कै मचाइसकेको छ। यसको एग्रेसिभ प्राइसिङले गर्दाखेरि होइन, यो आउनुभन्दा अगाडि यसको मोटरको पावर, यसको ब्याट्रीको पावर, यसको फिचर्सहरू हेरेर चाहिँ मलाई लगभग 38 जतिको एराउन्डमा आउँछ होला सोचिरहेको थिएँ मैले। तर स्टार्टिङ प्राइस यसको चाहिँ 30 ल्याक्सबाट भएको छ, which is shocking for lot of people होइन। यो गाडीमा भएको फिचर्सहरूको बारेमा म आज तपाईँहरूलाई कुरा गर्नेछु र तिनवटा भेरिएन्टमा तपाईँहरूले कुन भेरिएन्ट लिनुपर्ने हुनसक्छ यदि तपाईँ लिन चाहनुहुन्छ भने, र यसमा चाहिँ के के यस्तो खतरा खतरा कुराहरू छ जुन चाहिँ यो प्राइस रेन्जको गाडीहरूमा छैन, त्यो पनि म तपाईँहरूलाई आज भन्नेछु। सुरुमा चाहिँ म तपाईँहरूलाई ड्राइभिङ एक्सपिरियन्सबाट सेयर गर्छु होइन। बस्ने बित्तिकै these seats are very very खतरा, because यो सिट्सहरू चाहिँ हिटेड पनि छ र कुल पनि छ। बेसिकली एकदम धेरै लग्जरी गाडीहरूमा चाहिँ तपाईँहरूले सिटमै हिटेड एन्ड कुल पाउनुहुन्छ होइन। कुनै कुनैमा हिटेड मात्र हुन्छ, कुनै कुनैमा कुल मात्र हुन्छ। यसमा चाहिँ दुइटै छ। मलाई चाहिँ कुल्ड सिट भएको एकदम धेरै मनपर्छ, किनकि धेरै डिस्टेन्स ट्राभल गर्दाखेरि चाहिँ तपाईँहरूले ढाडमा अलिकति पसिना आएको चाहिँ त्यो कुल भएपछि क्लियर गर्छ होइन। अब यो लग्जरी फङ्सन चाहिँ तपाईँहरूले माथिको E2 र E3 मा मात्र पाउन सक्नुहुन्छ भने यो चाहिँ E3 भएको भएर तपाईँले यसमा पाउने भयो। E1, E2, E3 मा चाहिँ के के डिफ्रेन्स छ भन्दाखेरि सुरुमा प्राइसको कुरा गर्नु छ भने E1 को चाहिँ 30 ल्याक्सबाट स्टार्ट हुन्छ भने E2 को 32 ल्याक्स र E3 को चाहिँ तपाईँहरूले 35 ल्याक्समा पाउन सक्नुहुन्छ। सबैमा 1000 रुपिज कम छ। तिनवटै मोडलमा चाहिँ तपाईँहरूले डुअल टोनको अप्सन पनि छ। सो if you want यो माथिको यति पार्टमा डिफ्रेन्ट कलर र तलको पार्टमा डिफ्रेन्ट कलर चाहन्छ भने चाहिँ तपाईँहरूले 50,000 रुपियाँ एक्स्ट्रा खर्च गर्नुपर्ने हुन्छ। यी मोडलहरू किन यति धेरै फरक छ भन्दाखेरि चाहिँ पहिलो कुरा भनेको चाहिँ E1 र E2 मा 31.4 किलोवाट आवरको ब्याट्री पाउनुहुन्छ, LFP battery भने E3 मा चाहिँ तपाईँहरूले 41.3 किलोवाट आवरको ब्याट्री पाउनुहुन्छ, जसले चाहिँ रेन्जको डिफ्रेन्स चाहिँ 100 किलोमिटर बढाउँछ। क्लेम रेन्ज चाहिँ E1 र E2 को 330 किलोमिटर छ भने यो हायर मोडल यसको क्लेम रेन्ज चाहिँ 430 किलोमिटर छ। त्योभन्दा बाहेक मोटर पावर चाहिँ सबैमा सेमै छ। 70 किलोवाटको फ्रन्ट व्हिल ड्राइभमा मोटर पाउनुहुन्छ भने टर्क चाहिँ अलिकति फरक हुनुपर्ने हो खास, किनभने E1 मा चाहिँ सानो व्हिल छ कि, सानो व्हिलले गर्दाखेरि टर्क अलिक कम हुन्छ भने E2 र E3 मा चाहिँ तपाईँहरूले 17-17 इन्चको एलोय व्हिल्स पाउनुहुन्छ। E1 मा चाहिँ तपाईँहरूले 16 इन्चको स्टिल व्हिल पाउनुहुन्छ। त्यही भएर मेरो क्यालकुलेसनको हिसाबले चाहिँ टर्क E2 र E3 मा बढी हुनुपर्ने हो, तर पेपर वर्कमा चाहिँ 160 एनएमकै टर्क तपाईँहरूले हरेक गाडीमा पाउनुहुन्छ भनेर भनेको। 35 ल्याक्सभन्दा मुनिको रेन्जमाको गाडीमा पनि तपाईँहरूले अटोमेटिक पार्किङ पाउनुहुन्छ। अब अटोमेटिक पार्किङ कसरी काम गर्दो रहेछ let's see है त। अलराइट, अब यसको हामी अटोमेटिक पार्किङ चेक गरौँ है त। हुन त यस्तो अटोमेटिक पार्किङ चाहिँ धेरै गाडीहरूमा चाहिँ मैले देखेको छैन, जतिसुकै मोडर्न गाडीहरू आए पनि होइन। अब अटोमेटिक पार्किङ गर्नको लागि चाहिँ यहाँ कस्टमाइज पार्किङमा जाउँ होइन, अनि यो स्पेसलाई ल्याएर म यसरी यहाँ ड्र्याग गरेर हाल्छु है, यसरी ठ्याक्क मिलाएर हाल्छु। Let's see है त अब यसले कतिको राम्रोसँग काम गर्दो रहेछ। अब हामी यहाँ स्टार्ट पार्किङ गरेर छोडिदिउँ है त, स्टेरिङहरू आफै घुमाउँछ। Let's see, अब मेरो हात माथि छ, एज you can C मैले केही छोएको छैन, मैले एक्सिलेटर ब्रेक पनि केही पनि छोएको छैन। ओए ओए ओए, गाडी हान्छ क्या। सो घुमिरहेछ घुमिरहेछ है। अब उतापट्टि, नाइस। मैले एक्सिलेटर ब्रेक केही पनि छोएको छैन है त। वाउ, 30 लाखको गाडीहरूमा तपाईँले यो फिचर एक्सपेक्ट कसरी गर्न सक्नुहुन्छ कि? मैले लिटरली अटोमेटिक पार्किङ फर्स्ट टाइम चलाउँदैछु होइन, अनि यति धेरै प्रिसाइजली यो पार्क भइरहेको छ। अझ मैले चाहिँ ठ्याक्कै यो लाइनमा राख्न अलिकति डर लाग्यो मलाई, किनभने दुईवटा गाडीहरूलाई फेरि अलिकति धेरै नजिक छ नि त। तर I bet you होइन, त्यो मैले त्यहाँ राखेको भए पनि मजाले पार्क हुन्थ्यो होला। त्यो बाहेक चाहिँ this car really feels like a mini Deepal. तपाईँहरूलाई अब डिपलको बारेमा थाहा छैन भने one of the most worthy car under 80 lakhs म चाहिँ डिपल भन्छु होइन। डिपलको L07 र S07 दुइटै मलाई एकदम वर्दी जस्तो लाग्छ भने त्यसकै मिनी भर्जनमा यो पनि एउटा वर्दी कार जस्तो लागिसकेको छ। अब यसको फुल चार्जमा कति रेन्ज दिन्छ यताउति सबै चाहिँ म अब अर्को भिडियोमा सायद लिएर आउने छु, तर अहिले चाहिँ यसको जस्ट एक्सपिरियन्स मात्रै सेयर गरौँ भने मलाई कस्तो लागिरहेछ भनेर। So AC is pretty good. Driving कम्फर्टको हिसाबले चाहिँ I think it's a pretty good car, किनभने 17 इन्चको अलोय विल्सले एकदम धेरै हेल्प गरिरहेछ भने सँगसँगै अगाडि तपाईँहरूले चाहिँ इन्डिपेन्डेन्ट सस्पेन्सन पाउन सक्नुहुन्छ भने चाहिँ पछाडि नर्मल बिम सस्पेन्सन पाउन सक्नुहुन्छ है। यसमा एउटा एम्बियन्ट साउन्ड जस्तो आउँदो रहेछ, त्यो स्पेससिप उडे जस्तो साउन्ड, त्यो चाहिँ मोस्ट अफ the electric कारहरूमा चाहिँ त्यो एउटा स्ट्यान्डर्ड मिट गर्नको लागि चाहिँ they have put on this sound. तर यो साउन्ड चाहिँ म भएको भए अफै गर्थेँ होला। म एकचोटि बाहिर खोलेर देखाउँ है त कतिको नोइज आइरहेछ भनेर।
फेरि लगाइदिउँ। पक्कै पनि केही न केही डिफ्रेन्स त पाउनु नै भएको होला। अब इभी गाडी भइसकेपछि त इन्जिनको नोइज नआउने भइ नै हाल्यो। यसको एडजस्टमेन्ट चाहिँ जस्ट माथि तल मात्र गर्न मिल्छ, स्टियरिङ एडजस्टमेन्ट है। यसको वाइफरको कन्ट्रोलहरू चाहिँ तपाईँले लेफ्ट साइडको यो लिभरमा पाउनुहुन्छ भने राइट साइडमा चाहिँ you will get driving, reverse, parking मोडको चाहिँ तपाईँहरूले यहाँ कन्ट्रोल गर्न सक्नुहुन्छ। अलिकति म झुकेको भनेको चाहिँ लेफ्ट साइडमा इन्डिकेटर लाइट्स सँगसँगै यसमा वाइफरहरू पनि सबै लेफ्ट साइडमै रहेछ होइन। अनि लेफ्ट साइडको लागि चाहिँ यहाँ यसरी यसरी यसलाई ट्विस्ट गऱ्यो भने बल्ल यो अन हुँदो रहेछ। र जुन वाइफरको स्प्रे छ नि एकदमै धेरै, यो पनि राम्रै रेस्पोन्सिभ स्प्रे रहेछ। वाइफर चाहिँ तपाईँहरूले it's not a boneless wiper, so basically अलि यो चाहिँ ओल्डिस भयो यो। ड्राइभमा र रिभर्समा लान चाहिँ एकदमै सजिलो रहेछ यहाँ यो लिभर भएको कारणले गर्दाखेरि। मलाई त्यो घुमाइराख्नुभन्दा पनि यो लिभरले एकदमै धेरै रेस्पोन्सिभ, फास्ट रेस्पोन्स गरे जस्तो लाग्यो। अनि क्यामेरा क्वालिटी पनि मैले एकदमै राम्रो पाइरहेको छु यसमा। 360 भ्यू क्यामेरा चाहिँ तपाईँहरूले E2 र E3 मा पाउनुहुन्छ भने E1 मा चाहिँ जस्ट रियर भ्यू क्यामेरा मात्र छ। त्यसको पनि क्वालिटी लगभग ठिक ठिकै नै छ भने अब मलाई अचम्म लागेको भनेको चाहिँ E1, E2, E3 मा डिफ्रेन्स कसरी बाहिरबाट पत्ता लगाउने नै थाहा छैन कि। अब E1 र E2 मा त पक्कै पनि व्हिल हेरेर, व्हिलको साइज हेरेर तपाईँहरूले डिफ्रेन्स थाहा पाउन सक्नुहुन्छ होइन। तर E2 र E3 मा त खासै डिफ्रेन्सै देखिँदैन, किनकि यसमा त्यो बाहिरबाट या भित्रबाट कहीँबाट पनि मेन्सन गरिएको छैन कि यो E1 हो या E2 हो या E3 हो भनेर होइन। फ्रन्ट कोलिजन वार्निङहरू सबै चाहिँ E3 मा पाउनुहुन्छ भने हरेक मोडलमा चाहिँ दुईवटा दुईवटा एयरब्याग्स मात्र छ। त्यो चाहिँ अब ठिकै हो। यसमा कुनै पनि मोडलमा तपाईँहरूले सनरुफ चाहिँ पाउनुहुन्न, हेडरुम चाहिँ म्यासिभ हेडरुम पाउनुहुन्छ। जतिसुकै तपाईँको हाइट भए पनि यो गाडी तपाईँहरूलाई मन पर्न सक्छ होइन। फ्रन्ट व्हिल ड्राइभ कतिको स्पिन हुँदो रहेछ भनेर हेरौँ है त। सो ब्रेक छोडिदिएँ, जहाँको त्यहीँ स्टप भयो है। अब फेरि मैले एक्सिलेटर प्रेस गरेँ भने यही ठाउँबाट तपाईँहरूले लिफ्ट गर्न सक्नुहुन्छ। अब यो चाहिँ तपाईँहरूले E1 मा पाउनुहुन्न, E2 र E3 मा मात्र पाउनुहुन्छ। इलेक्ट्रोनिक ब्रेकिङ चाहिँ सबैमा छ है। पावर चाहिँ यसो हेर्दाखेरि 5जना मान्छे राखेर जस्तो सुकै उकालोमा पनि तपाईँले मजाले तान्न सक्नुहुन्छ। पहिला अब फ्रन्ट व्हिल ड्राइभ भइसकेपछि मलाई एउटा के लाग्छ भन्दाखेरि अगाडिको चक्का चाहिँ स्पिन नहोस् भनेर त्यहाँ चाहिँ there should be traction control. Traction control भनेको चाहिँ यदि तपाईँहरूको मोटर एकदमै धेरै पावरफुल छ अनि टायरले ग्रिप दिइरहेको छैन या बाटो त्यस्तै भएको भएर ग्रिप भइरहेको छैन भने चाहिँ त्यो टायर फुल्ली एकदम फास्ट स्पिन गर्छ नि त, पावर धेरै भइसकेपछि टायर स्पिन गर्न थाल्छ। त्यो स्पिन नहोस् भनेर चाहिँ त्यो ट्र्याक्सन लुज नहोस् भनेर चाहिँ तपाईँहरूले ट्र्याक्सन कन्ट्रोलहरू पाउनुहुन्छ होइन। यो पनि अलिक महँगो महँगो गाडीहरूमा हुन्छ भने यो प्राइस रेन्जमा चाहिँ यो फिचर पनि एकदमै धेरै एक्सेप्सनल नै हो। पानी पर्ने मौसममा what else can we expect. जस अब हामी चाहिँ गाडी रोकेर कुरा गरौँ है त। यहाँनिर वायरलेस चार्जिङ चाहिँ तपाईँहरूले पाउनुहुन्छ। मैले आफ्नो कभर चाहिँ निकाल्नु पर्ने रहेछ वायरलेस चार्जिङको लागि। अब छिटै गाडीहरूमा पनि म्याक्सेफको वायरलेस चार्जिङ आउँछ होला, जुन चाहिँ अब I think कुनै पनि गाडीमा अहिले म्याक्सेफको वायरलेस चार्जिङ चाहिँ आएको छैन। जस तपाईँहरूले वायरलेस चार्जिङको साथसाथै यहीँ एसीको भेन्ट पनि पाउनुहुन्छ। फोन वायरलेस चार्ज गर्दाखेरि तातिन्छ, त्यही भएको कारणले गर्दा। अब यहाँनिर 12 भोल्टको सकेट भइहाल्यो, युएसबी पोर्ट भइहाल्यो। We don't get USB type C यहाँ चाहिँ। यहाँ मजाले पछाडि स्टोरेज पाउन सक्नु हुँदो रहेछ। यहाँ चाहिँ एम्बियन्ट लाइट बलिरहेछ अनि लाइटहरू चाहिँ यहाँ बल्छ, यहाँ एसीको भेन्ट्समा बल्छ, यहाँ बल्छ, अनि पछाडि पनि बल्छ है, त्यहाँ बल्छ, अनि यहाँ तल पनि बल्दो रहेछ है त। यो चाहिँ अब अलिकति रातिको बेलामा चाहिँ रमाइलो हुँदो रहेछ कि लाइट्सहरू बालेर हिँड्दाखेरि। You will get automatic low beam होइन, राति अरू कुनै गाडी अगाडिबाट आइरहेछ भने चाहिँ यसले अटोमेटिक लो बिम गरिदिँदो रहेछ। अरू चाहिँ सबै त्यस्तै नै हो। एनर्जीमा तपाईँहरूले आफ्नो चार्ज कतिमा लिमिट गर्ने भनेर सेट गर्न सक्नुहुन्छ। So I recommend you, if तपाईँहरूको इलेक्ट्रिक भेहिकल छ भने चाहिँ 80%मा चार्ज लिमिट गर्नु होला। सकेसम्म सधैँ 100% गर्नु पर्दैन, कहिलेकाहीँ चाहिँ अब ट्राभल गर्दाखेरि 100% गर्दा हुन्छ। सेड्युल गर्न सक्नुहुन्छ चार्जिङ, रातिको टाइममा गर्दाखेरि बेस्ट भइहाल्यो। डिस्चार्ज पनि गर्न सक्नुहुन्छ। यसमा V2L cable use गरेर गाडीबाट पावर निकाल्न सक्नुहुन्छ, यो which is very very common these days. आजकल केटाहरू एकदम पिकनिकहरू जान थालेछ इलेक्ट्रिक गाडी लिने बित्तिकै। ड्राइभरको एसिस्टेन्समा चाहिँ यो चाहिँ तपाईँहरूले हायर भेरिएन्टमा मात्र पाउनुहुन्छ। कुनै कुनै कुराहरू जस्तै फ्रन्ट कोलिजन वार्निङहरू, इमर्जेन्सी ब्रेकहरू होइन, अनि एडास सिस्टमहरू सबै तपाईँहरूले चाहिँ हायर भेरिएन्टमा पाउनुहुन्छ। र यो क्रुज कन्ट्रोल पनि तपाईँहरूले हायर भेरिएन्टमा चाहिँ एड्याप्टिभ क्रुज कन्ट्रोल पाउनुहुन्छ भने जुन त्यो E1 छ त्यसमा चाहिँ तपाईँहरूले नर्मल क्रुज कन्ट्रोल मात्र पाउनुहुन्छ। यसमा E2 र E3 मा चाहिँ यो स्टियरिङ पनि एसिस्ट हुने होइन, अनि त्यसपछि अटोमेटिक ब्रेक लाग्ने त्यस्तो क्रुज कन्ट्रोल तपाईँले यसमा पाउनुहुन्छ। 30 लाखको गाडी पनि यति धेरै फिचर्स हुनु होइन, अचम्मै लाग्छ यार मलाई त। रियर भ्यू मिरर चाहिँ म्यानुअल एडजस्टमेन्ट नै छ। अब यसमा पनि धेरै कुरा चाहिँ एक्सपेक्ट नगरौँ। ओ my God, कत्रो ठुलो ऐना पनि, ऐना पनि लास्टै ठुलो रहेछ। यहाँ पनि त्यत्रै ऐना छ, लाइट पनि रहेछ यसमा चाहिँ। सफ्ट टच मेटेरियल तपाईँले यहाँ पाउनुहुन्छ, यहाँ पाउनुहुन्छ, यहाँ चाहिँ छैन रहेछ। यहाँ चाहिँ हार्ड प्लास्टिक नै छ। यहाँ पनि सफ्ट टच छ, यहाँ अरू त्योभन्दा बाहेक चाहिँ कहीँ पनि छैन है सफ्ट टच। स्टेरिङको पनि फिल एकदम राम्रो रहेछ। यहाँ पनि सफ्ट टच छैन, यहाँ पनि छैन, यहाँ मात्र छ। हेर्नु न, यो फिल पुरै डिपलको टाइपको फिल छ क्या। अनि यहाँ तपाईँले ड्रयर जस्तो ग्लभ बक्स पाउनुहुन्छ। यहाँ हामीले फिल्टर्सहरू राखेको छौँ। सफ्ट मेटेरियल पनि छ भित्र, प्लस यसमा if you want तपाईँको डकुमेन्ट्सहरू, इम्पोर्टेन्ट डकुमेन्ट्सहरूको लागि पनि राम्रो रहेछ। एसीको भेन्टहरू एकदम त्यो रेट्रो भाइब्स दिने खालको एसीको भेन्ट छ। अनि बिल्ड क्वालिटी पनि it's really nice है। मलाई चाहिँ कुनै कुनै गाडीहरूमा अब यस्तो कुराहरू कम्प्रोमाइज गरिन्छ भने यसमा कम्प्रोमाइज चाहिँ गरेको छैन रहेछ। अब यहाँभित्र पनि तपाईँहरूले राम्रै अमाउन्ट अफ स्टोरेज पाउनुहुन्छ। अब वाटर बोतलहरू पनि अटिहाल्छ। यो गाडीमा मलाई एकदमै इम्प्रेसिभ लागेको फिचर भनेको चाहिँ यहाँ प्रोफाइलमा जानुहुन्छ भने यसमा डिफ्रेन्ट मोड्सहरू छ होइन। यसमा चाहिँ मलाई सबसे बेस्ट लागेको भने चाहिँ रेस्ट मोड हो कि। सो रेस्ट मोडमा हामी गएर टाइम सेट गरिदिउँ। Get out of the car and wait for the seat to lie flat भनेको छ है। अब यो सिट चाहिँ हेर्नु न, आफै मिल्दै जान्छ यो सिट। यो चाहिँ मैले रेस्ट मोड अन गरेको छु है। रेस्ट मोड अन गरेर बाहिर बस्नु पर्दो रहेछ। अनि यसरी यस्तो पोजिसनमा यो सिट पुग्छ। अब यो सिट यस्तो पोजिसनमा किन पुगेको भन्दाखेरि तपाईँले पछाडिबाट भित्र छिरेर यहाँनिर यसरी खुट्टा राखेर आनन्दले बस्न सक्नुहुन्छ। यो चाहिँ रेस्ट मोड अरे। यो रेस्ट मोड चाहिँ तपाईँहरूले यो ड्राइभरको सिटलाई मात्रै गर्न सक्नुहुन्छ। प्यासेन्जर सिट चाहिँ म्यानुअल एडजस्टमेन्ट भएको भएर चाहिँ प्यासेन्जर सिट चाहिँ हुँदैन, ड्राइभर सिट चाहिँ यसरी टक्क खुट्टा यसरी पसारेर आनन्दले रेस्ट गर्न सकिन्छ। यति बस्दा बस्दै कुरा गर्ने है त। सो पछाडिको सिटमा म बसिसकेको छु। इनफ अफ रेड हेडरुम पाइराख्नु भएको छ तपाईँहरूले। रेस्ट मोडमा बसेको भएर नि होला। यहाँनिर आर्म रेस्ट चाहिँ छैन, not a big issue, तर हुन्छ नि एउटा प्रिमियम फिलको लागि चाहिँ आर्म रेस्ट पनि भइदियो हुन्थ्यो। कस्तो फिल भइरहेको छ? तिमीले धेरै पछाडि बसेर ट्राभल गर्यौ, how you feeling? कस्तो रहेछ गाडी?
नाइस। ओके, नाइस भयो त नाइस भनिहाल्छु नि, अरू के भन्नु।
चारजना अलिकति टाँसेर बस्यो भने पातलो पातलो मान्छेहरू चाहिँ अट्छ होला, मोटो मान्छेहरू चाहिँ चान्सै छैन। तपाईँहरूले यहाँ दुइटै सिटहरूमा यस्तो पकेट पाउनुहुन्छ। यहाँ चाहिँ म युजली ल्यापटप राख्ने गरेको छु। पछाडि नो एसी भेन्ट्स, नाइदर अब कुनै चार्जिङ पोर्टहरू पनि छैन। इलेक्ट्रिक प्लेटफर्ममा भएको भएर तलको स्पेस पुरै फ्ल्याट पाउनुहुन्छ। यसको ओ सेट पानी पऱ्यो, बिर्सिरहेको क्या। सो यसको कन्ट्रोल्स पनि यो अगाडि जस्तै छ। यहाँ पछाडि पनि सफ्ट टच मटेरियल दिएको छ यार। अगाडिपट्टिको सिटमा चाहिँ तपाईँहरूले सफ्ट टच नै पाउनुहुन्छ। यो चाहिँ जस्ट प्लास्टिक मात्र हो। यहाँ चाहिँ एउटा स्टिचिङ गरेको छ। पछाडि बस्ने मान्छेले बुट स्पेस सिधै हेर्न मिल्दो रहेछ। यहाँ बुट स्पेस कभरहरू चाहिँ केही पनि छैन। मलाई यसमा भइदिए हुन्थ्यो जस्तो कुरा लागेको चाहिँ लाइट्स। सो रियरमा तपाईँहरूले कुनै पनि लाइट पाउनुहुन्न, मोबाइलको फ्ल्यास लाइटै अन गर्नुपर्छ होला। पछाडिको हेडरेस्ट पनि यो एडजस्टमेन्ट छैन, अट्याच छ यो हेडरेस्ट होइन। स्पिकर्सहरू चाहिँ यस पछाडिको डोरहरूमा पनि छ स्पिकर्स, अगाडि पनि छ। सबै डोरहरूमा तपाईँहरूले फ्रेमलेस विन्डोजहरू पाउनुहुन्छ। फ्रेमलेस विन्डोज, ला फ्रेमलेस विन्डोज कतिको मनपर्छ तपाईँहरूलाई? मलाई चाहिँ ठिकै लाग्छ है। कहाँ कहाँ you will feel like a डिपलको भाइब्सहरू पनि आउँछ तपाईँहरूलाई। अब यस्तो पानी परिरहेको बेला नि म बनाइरहेको छु यार भिडियो, अप्सनै छैन। गाडीमा you will get floating DRLs यहाँदेखि यहाँसम्म, लेफ्टदेखि राइटसम्म। तल हेर्नुहुन्छ भने एउटा प्रोजेक्टर एलइडी हेडलाइट्स छ। अलिक डिफ्रेन्ट देख्छ है। फर्स्ट टाइम यो गाडी देख्नुभयो भने चाहिँ you will feel like ल कुन गाडी हो यो। ओहो, पछाडिबाट हेर्दाखेरि त अलिकति कस्तो स्विफ्टहरू जस्तो देख्यो है। अब यो गाडी चाहिँ E1 हो कि E2 हो कि E3 हो, डिफ्रेन्स चाहिँ थाहा पाउन सकिँदैन कि, किनकि कोही पनि लेखेकै छैन। यसमा तपाईँहरूले टायर्स चाहिँ चाइनिज टायर्स वाङली भन्ने कम्पनीको टायर पाउनुहुन्छ यसमा, जुन चाहिँ यो मोडलमा 17 इन्चको छ, E1मा चाहिँ 16 इन्चको छ। टायरले धेरै म्याटर गर्छ यार, ट्र्याक्सनमा होस् या अफ रोडिङमा पनि धेरै म्याटर गर्छ, टोर्कमा, पावरमा पनि धेरै म्याटर गर्छ। सो I prefer अलिकति ठुलो टायर लिँदा राम्रो। प्लस यो एलोय पनि हो नि त। हुन त अब हाई स्पिड गाडीहरूमा यो डोर ह्यान्डल्स किन यस्तो दिएको हुन्छ भन्दा एरोडाइनामिक्सको लागि, गाडी एकदम फास्ट कुद्दाखेरि हावाको प्रेसर धेरै नहोस् भनेर चाहिँ यसलाई यहीँ टाँसेर राखेको हुन्छ भने यसमा चाहिँ के छ, अब यसमा जस्ट डिजाइनको लागि मात्र हो। 140 किलोमिटर पर आवरको हाई स्पिडसम्म जान सक्छ भनेर क्लेम गरेको छ। अब हामीले टेस्ट चाहिँ गरेको छैनौँ। अब इफ अब कम्पनीले अलाउ गर्नुभयो भने चाहिँ हामी यसको रेन्ज टेस्ट र ह्यान्डलिङ टेस्टहरू पनि गरिहाल्छौँ। अहिले चाहिँ अलाउ भएको छैन, अहिले केही समयको लागि मात्र गाडी पाएको छौँ कि हामीले। A lot of sensors over here है, अप्टिकल अभोइडेन्स सेन्सरहरू तपाईँले टन्न रहेछ यहाँ। बुट स्पेस हेर्नु पर्दाखेरि चाहिँ I guess यो 350 लिटर्सभन्दा माथि नै छ बुट स्पेस। एक्ज्याक्टली कति छ त म तपाईँहरूलाई टेक्स्टमा हालिदिन्छु होइन, एक्ज्याक्टली थाहा भएन। Just pretty huge boot space. र सँगसँगै यसको ड्राइभर सिट चाहिँ मेमोरी सिट रहेछ। सो बेसिकली ओर्लिने बेलामा सिट अगाडि सर्छ र मेमोरी सिट भइसकेपछि भित्र छिरिसकेपछि ठ्याक्क अगाडि सरेर मिलेर बस्छ। 35 ल्याक्सको अन्डरको गाडीमा चाहिँ यस्तो मेमोरी सिट, यति धेरै फिचर्सहरू हुनु भनेको एकदम खतरै कुरा जस्तो लाग्छ मलाई होइन। अब ओभरअल एक्सपिरियन्स त मैले भनिहालेँ। अब चार्जिङको कुरा गर्नु छ भने चाहिँ यसमा एसी 11 किलो वाटको एसी चार्जिङ सपोर्ट गर्छ। 30 मिनट्समा 30 टु 80%सम्म डिसी फास्ट चार्जिङ सपोर्ट गर्छ। अब 60 किलो वाटसम्मको डिसी फास्ट चार्जिङ सपोर्ट गर्छ। CCS2 port नै हो। अनि तपाईँहरूले चार्जिङको कुरा गर्नु छ भने चाहिँ इलेक्ट्रिक भेहिकलमा चाहिँ चार्जिङ स्टेसन्सहरू एकदमै धेरै इम्पोर्टेन्ट छ भने अहिले एमएडब्ल्यू वृद्धि भन्ने थाहा नै होला तपाईँहरूलाई। एमएडब्ल्यू वृद्धिले चाहिँ चार्जिङ स्टेसनमा एकदमै धेरै राम्रो रोल प्ले गरिरहेको छ चार्जिङ स्टेसन बिल्डअप गर्नमा। There are lot of MAW वृद्धिको चार्जिङ स्टेसन्सहरू। तपाईँले सिन्धुलीको बाटो आउनुहुन्छ या तल मुगलिङको बाटो आउनुहुन्छ भने टन्न एमएडब्ल्यू वृद्धिको चार्जिङ स्टेसनहरू पाउन सक्नुहुन्छ। यो नेपाली कम्पनीले चाहिँ नेपालमा धेरैवटा इलेक्ट्रिक गाडीको ब्रान्डहरू ल्याएको छ, जस्तै फोटोनको इलेक्ट्रिक भ्यानहरू ल्याएको छ, जुन सिसिएस टूको पोर्ट नै छ, रिपलको ल्याएको छ, सेरेसको ल्याएको छ। जस्तै आइसी भेहिकल्सहरूमा पनि धेरै अगाडिदेखि एकदमै धेरै पपुलर कम्पनी जिप जस्ता कम्पनीहरू, स्कोडा जस्ता कम्पनीहरू र टु विलर्समा पनि यामाहा जस्तो कम्पनीहरू चाहिँ सबै एमएडब्ल्यू नै ल्याएको हो। यो कम्पनीले यस्तो खतरा गाडी ल्याएको छ भनेपछि पक्कै पनि केही मार्केटमा तहल्का त अहिले पनि मची नै रहेको होला, होइन? Dongfeng is also considered as fourth number of biggest ब्रान्डमा पर्छ चाइनाको चाहिँ। डोङफेङको नामी बक्स E1, E2 र E3 भएर नेपालमा चाहिँ आएको छ। So to test ride and to experience this incredible electric car तपाईँहरूले चाहिँ भिजिट गर्न सक्नुहुन्छ। उत्तर ढोकामा चाहिँ यसको सोरुम बन्दैछ। अहिलेको लागि चाहिँ सेरेसको सोरुममा तपाईँहरूले भिजिट गरेर यसको टेस्ट राइडहरू लिन सक्नुहुन्छ। Let me know in the comments down below तपाईँहरूलाई यो गाडी कस्तो लाग्यो यसलाई यसको टेस्ट राइड लिइसकेपछि, र के के एक्सपेक्टेसन्स थियो तपाईँहरूलाई। 35 ल्याक्समा यस्तो गाडी आउँछ भनेर सोच्नु पनि भएको थिएन होला, अनि मैले पनि सोचेको थिएन। म अनेस्टली भन्नुपर्दाखेरि अब इलेक्ट्रिक गाडीमा या भनौँ नेपालमा जुन पनि गाडी चलाउँदाखेरि चाहिँ ग्राउन्ड क्लियरेन्स एकदमै इम्पोर्टेन्ट फ्याक्टर सोच्नुहुन्छ तपाईँहरूले, जुन चाहिँ अब हामीले चाहिँ त्यस्तो सोच्दैनौँ, हामीले अरू धेरै कुराहरू सोच्छौँ। यसमा त्यही पनि राम्रै ग्राउन्ड क्लियरेन्स छ। 176 एमएमको ग्राउन्ड क्लियरेन्स तपाईँले यो गाडीमा पाउनुहुन्छ, which is quite impressive है। अब हामीले त्योभन्दा कम ग्राउन्ड क्लियरेन्स भएको गाडीहरूलाई पनि धेरै ठाउँमा लगिसकेका छौँ। So it's you and your driving skills, not other things that matters। गाडीले प्रोभाइड गर्न सक्ने भनेको तपाईँहरूलाई ग्रेट बेटर एक्सपिरियन्स मात्र हो, जुन चाहिँ यो गाडीले मलाई राम्रो एक्सपिरियन्स प्रोभाइड गरेको छ जस्तो लाग्छ। Hope you guys like this video। Thank you so much for watching till the end। यस्तै भिडियोमा फेरि भेटौँला भन्दै आजलाई bye bye and take care।